लमही नगरपालिकाको तेस्रो नगर सभामा उपस्थित सबै नगर सभा सचिवहरू, पत्रकारज्यूहरू, आज लमही नगरपालिकाको ऐतिहासिक गरिमामय तेस्रो सुरु भएको कुरा म घोषणा गर्न चाहन्छु। आज राज्यको पुनर्संरचना जो संविधानले व्यवस्था गरेको थियो त्यो बमोजिम लमही नगरपालिकाले पनि आफ्नो कार्यकाल छन्। जनप्रतिनिधिबाट, स्थानीय सरकारबाट धेरै अपेक्षा गर्नुभएको छ। तथापि हामीले यो काममा यो नगरलाई सुन्दर बनाउने, यहाँका जनतालाई समृद्ध बनाउने, सुखी बनाउने जिम्मेवारी यो लाग्ने जरुरी छ। प्रथम नगरसभा मार्फत समग्र जनताको दैनिक जीवनसँग गाँसिएका समस्याहरूदेखि लिएर यो नगरको भौतिक पूर्वाधार र आर्थिक समृद्धिलाई मूल केन्द्रबिन्दु राखेर प्रथम नगर सभा र दोस्रो नगर सभा मार्फत हामीले धेरै काम गरिसकेका छौँ। अबको दिनमा जनताको जीवनस्तरलाई समृद्ध बनाउने जुन नारा छ त्यो नारालाई सार्थक बनाउनका निम्ति यो तेस्रो नगर सभा एउटा कोसेढुङ्गाका रूपमा साबित हुनेछ। यो नगर सभाले यो नगरभित्र रहेका सबै जनजनहरूको मन छुन सक्नेछ। त्योतिर हाम्रो नगरसभा केन्द्रित हुनेछ। आज यो वर्षको विविधता कार्यक्रम तपाईँहरूका बिचमा राख्ने अनुमति चाहन्छु। कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। आदरणीय नगर सभाका सदस्यज्यूहरू, लमही नगरपालिकाको यस सम्मानित सभालाई निर्वाचित भइसके पश्चात तेस्रो पटक सम्बोधन गर्न पाउँदा म गौरवान्वित भएको छु। स्थानीय तहको अपनत्व र अनुभूतिसहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको सङ्घर्षमा जीवन उत्सर्ग गर्नुहुने महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। राष्ट्र, राष्ट्रियता, सङ्घीय गणतान्त्रिक लोकतन्त्रको आन्दोलन र विभिन्न कालखण्डमा नागरिक हक अधिकार स्थापनाका लागि अगुवाई गर्नुहुने सम्पूर्ण अग्रजहरूको योगदानको उच्च सम्मानसहित जनआन्दोलनका घाइते, द्वन्द्व प्रभावित, बेपत्ता व्यक्ति तथा परिवारलाई स्मरण गर्दै हार्दिक सम्मान र सहानुभूति प्रकट गर्न चाहन्छु। लमही नगर सरकार, नगरवासी जनताहरूको सम्मानजनक सेवा, सुख र समृद्धिका लागि लमही नगरवासीले बनाएको स्थायी सरकार हो, स्थानीय सरकार हो। लमही नगरलाई हाम्रो नगर, राम्रो नगर, खुसी नगरवासी र सुन्दर नगरको रूपमा रूपान्तरित गर्ने अभिप्रायका साथ दिनुभएको आफ्नो अमूल्य मतको उच्च सम्मान गर्दै आर्थिक, सामाजिक र भौतिक विकासका लागि विगत एक वर्षबीच निरन्तर गतिशीलताका साथ कार्य सम्पादन गर्दै आइरहेको सादर निवेदन गर्न चाहन्छु। हामी जनप्रतिनिधिहरूले एक वर्ष लमही नगरपालिकाको संरचनागत सुधार, जनशक्ति व्यवस्थापन, पूर्वाधार विकासको रेखाङ्कन, नगरपालिका र नगरवासीहरूको बीचको विश्वसनीयता, वातावरणको निर्माण, विकास र लगानीका लागि नयाँ गन्तव्यको पहिचान एवं प्राथमिकताकरणमा बढी खर्चिनु परेको बेहोरा निवेदन गर्न चाहन्छु।
जनप्रतिनिधि, निर्वाचित जनप्रतिनिधिहरूको न्यूनतम नवीनतम कार्य अनुभव, जनताका असीम आकांक्षा र उपलब्ध सीमित स्रोत र साधनको महत्त्वतम प्रयोग र परिचालनका लागि हाम्रो सिकाइ, भोगाई र गनाई बीचको तादम्यता स्मरण बनेको छ, स्मरणीय बनेको छ। नगर सरसफाई अभियानबाट प्लास्टिक जन्य कप, गिलास र प्लेटको पूर्ण प्रतिबन्धमा भएको उपलब्धिले नगरको मुहार परिवर्तन भई राष्ट्रिय चिनारी स्थापित गर्न सफल भएका छौँ। राजस्व प्रशासनको सुदृढीकरणबाट चालु आर्थिक वर्षमा प्रक्षेपित राजस्व 1 करोड 50 लाखबाट थप 100% 100% वृद्धि भई रु 3 करोड सङ्कलन गर्न सफल भएका छौँ। यसका लागि जनप्रतिनिधि, कर्मचारी, करदाता सबैमा आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छु। चालु आर्थिक वर्षको प्रारम्भमा साबिक 3वटा वडामा मात्रै सञ्चालन भइरहेका वडा कार्यालयहरू हाल 8वटा वडा कार्यालयहरू अलग अलग व्यवस्थापन सहित सञ्चालनमा आएका छन्। सुशासनको प्रत्याभूतिका लागि विद्युतीय हाजिरी, सीसी क्यामेराको जडान, विद्युतीय सूचना बोर्ड मार्फत सूचना प्रवाह, करिब सबै वडाहरूमा इन्टरनेट पद्धतिको व्यवस्थापन र आर्थिक वर्ष 2075-76 का लागि स्वीकृत सम्पत्ति करको तयारी सबै वडाहरूमा पूर्ण व्यवस्थापन हाम्रा मापनीय उपलब्धिहरू रहेका छन्। विगत एक वर्षको चुनौतीपूर्ण यात्रा र यसको अनुभवले हामीलाई थप संवेदनशील, बढी जागरुक र थप उत्तरदायी बनाएको अनुभूति भएको छ। हाम्रा आगामी दिनहरू थप परिमार्जित, गतिशील, बढी जिम्मेवार र जवाबदेही बन्दै नगरको सीमित स्रोत र साधन तथा नगरवासीको उच्च आकांक्षा बीचको विभेदपूर्ण संयोजनबाट यस नगरलाई राम्रो नगर, हाम्रो नगर, खुसी नगरवासी र सुन्दर नगरको रूपमा रूपान्तरण गर्ने प्रतिबद्धतासहित आगामी आर्थिक वर्ष 2075-76 को वार्षिक नीति तथा कार्यक्रम भ्याए बमोजिम प्रस्तुत गर्न चाहन्छु। लमही नगरपालिकाको शैक्षिक उन्नयन। यस नगर क्षेत्रको शैक्षिक यात्रा गुणस्तरीय, विश्वासिलो, जीवनोपयोगी, राष्ट्र र अन्तर्राष्ट्रिय बौद्धिक बजारमा प्रतिस्पर्धी क्षमता विकासका लागि प्राविधिक जनशक्ति उत्पादन गर्ने आधारशिला निर्माण गर्ने दिशामा गतिशील रहनेछ। नगरपालिकाका क्षेत्रभित्र दलित, अपाङ्ग तथा असहाय बालबालिकालाई छात्रवृत्ति लगायत अन्य सकारात्मक शैक्षिक वातावरणहरू सिर्जना गरी शैक्षिक गुणस्तर सुधार गरिनेछ। विद्यार्थी सङ्ख्या न्यून भएका विद्यालयहरूलाई भौगोलिक र भौतिक पूर्वाधारहरूको अवस्थिति आकलन गरी एक आपसमा स्थानान्तरण वा गाभ्ने नीति लिइनेछ। वडा पालिकाहरूको नेतृत्वदायक भूमिकामा नमुनायोग्य कार्य सम्पादनका लागि सबै वडाका टोल टोलमा बाल विकास केन्द्रको स्थापना र स्तरोन्नति गरिनेछ। विद्यालयको शैक्षिक वातावरण, शिक्षक र विद्यार्थीहरूको उपस्थिति, अन्तर्विद्यालय परीक्षा परीक्षण पद्धति अवलम्बन गर्दै विद्यालयको भौतिक सुधारको अवस्थालाई परिणाममुखी परिवर्तनको अनुभूति र आभास हुने गरी सुधार गर्दै गुणात्मक, मात्रात्मक तथा सकारात्मक हस्तक्षेप विधि अवलम्बन गरी शैक्षिक उन्नयनको मार्ग प्रशस्त गरिनेछ। नागरिकको आधारभूत स्वास्थ्यको प्रत्याभूति। नेपालको संविधानको धारा 35 ले आधारभूत स्वास्थ्यको लागि गरेको प्रत्याभूतिको मर्म अनुरूप नगरका सबै वडाहरूमा नगर स्वास्थ्य केन्द्रहरू विस्तार गरिनेछन्। लमही नगरपालिकाको दूर र दुर्गममा रहेका नगर स्वास्थ्य केन्द्रबाट प्रदान गर्दै आएका सेवाहरूलाई विस्तार, सुदृढ र विश्वसनीय र गुणस्तरीय एवं नागरिक मैत्री बनाइनेछ। नगरका स्वास्थ्य चौकीहरू र अन्य स्वास्थ्य केन्द्रबाट प्रदान गरिने स्वास्थ्य सेवालाई सुदृढ, विश्वसनीय एवं भरपर्दो बनाइनेछ। लमही अस्पतालको आन्तरिक स्वास्थ्यलाई सुदृढीकरण सुदृढ र सबलीकरण गरी सामूहिक गतिशीलतालाई प्रवर्धन गर्दै अस्पतालबाट प्रदान गरिने आकस्मिक बहिरङ्ग र अन्तरङ्ग स्वास्थ्य सेवालाई थप सुदृढ गरिनेछ। अस्पताल, फार्मेसी, प्रयोगशाला, डिजिटल एक्सरे, भिडियो एक्सरे सेवा र प्रसुति सेवालाई 24 घण्टा विश्वसनीय र भरपर्दो रूपमा सञ्चालनका लागि समन्वयात्मक व्यवस्थापन गरिनेछ। लमही अस्पताल परिसरमा सर्पदंश उपचार केन्द्र स्थापना तथा सञ्चालनको लागि उपयुक्त प्रबन्ध मिलाइनेछ। आर्थिक वर्ष 2074-75 देखि ज्येष्ठ नागरिक मुक्त कमलरी 5 वर्ष मुनिका बालबालिकाहरूलाई उपलब्ध गराउँदै आएको निःशुल्क स्वास्थ्य सेवा कार्यक्रमलाई निरन्तरता दिँदै आर्थिक वर्ष 75-76 मा लमही नगरपालिका क्षेत्रमा कार्यरत महिला स्वास्थ्य स्वयंसेविकालाई समेत निःशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूले लमही नगरपालिका लगायत राष्ट्रिय स्तरमै स्वास्थ्य सेवाको स्तर उन्नतिमा गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै लमही नगरपालिका क्षेत्रको प्राथमिक र प्रवर्धनात्मक स्वास्थ्य कार्यक्रमलाई अझ उच्च मनोबलका साथ सम्पादन गर्न महिला स्वास्थ्य स्वयंसेविकाको लागि उत्प्रेरणात्मक कार्यक्रम सञ्चालन गरिनेछ। लमही नगर क्षेत्रभित्र अन्धोपन मुक्त नगरको रूपमा रूपान्तरण गर्ने विशेष कार्यक्रमको अभियानको रूपमा सञ्चालन गरिनेछ। कृषि, पशुपक्षी तथा पशु सेवा कार्यक्रम। राष्ट्रिय मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्रको समग्र विकासका लागि विगत वर्षका कार्यक्रमहरूलाई निरन्तरता दिइएको छ। नगरको पछाडि पहाडी र भिरालो क्षेत्रलाई समेटी बर्खे एवं उच्च मूल्यका तरकारी र नगदे बाली उत्पादन, प्रवर्धन र बजारीकरण गर्ने आवश्यक पहल गरिनेछ। कृषकहरूको आर्थिक समुन्नति र कृषि क्षेत्रको सघन विकासको लागि एक टोल एक उत्पादन कार्यक्रमलाई प्राथमिकता दिइनेछ। सहकारी र गैर सरकारी संस्थाहरू समेतको सहकार्यमा बगर तरकारी खेती कार्यक्रमलाई प्रवर्धन गर्दै लमही नगरलाई तरकारी उत्पादन केन्द्रको रूपमा विकास गरिनेछ। राप्ती नदीमा प्राकृतिक रूपमै माछा पालन व्यवसायलाई स्थापित र प्रवर्धन गर्ने आन्तरिक र बाह्य पर्यटकसँग आबद्ध गर्दै माछा पालन व्यवसायको नवीनतम सोच, शैली र गन्तव्यलाई उजागर गरिनेछ। च्याउ खेती पद्धति र प्रविधिको विकास र विस्तारका लागि प्रोत्साहन र प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गरिनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत मकै जोन कार्यक्रमलाई विस्तार गर्दै उचित बजार व्यवस्थापन गर्ने नीति लिइनेछ। पशुपक्षी पालक कृषकहरूको व्यावसायिक उद्यमशीलता मनोवृत्तिलाई साहसिक र गतिशीलता अभिवृद्धि गर्ने प्राकृतिक प्रकोप व्यवस्थापन कोष मार्फत सम्बोधन गरिनेछ। निजी तथा गैर सरकारी क्षेत्रको सहकार्यमा लमही नगरको उपयुक्त स्थलको पहिचान गरी आधुनिक बधशालाको निर्माण गरिनेछ। लमही नगर क्षेत्रमा व्यावसायिक रूपमा स्थानीय कुखुराको बधिया भाले उत्पादनका लागि किसान प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। लमही नगरलाई कुखुराको बधिया भाले उत्पादन केन्द्र उत्पादन गर्ने राष्ट्रिय चिनारीको रूपमा स्थापित गरिनेछ। लमही नगरका सम्भाव्य स्थानको पहिचान गरी बाख्रा पालन पर्यटक क्षेत्रको रूपमा विकास गरिनेछ। नगर क्षेत्रमा स्थानीय बहुसङ्ख्यक कृषकहरूको आफ्नो व्यवसाय क्रियाकलापहरूलाई सघन रूपमा परिचालन गर्न कृषक अनुदान कार्यक्रमलाई न्यायोचित र विश्वसनीय बनाउँदै थप विस्तारित रूपमा परिचालन गरिनेछ। आदरणीय नगरसभाका सदस्यज्यूहरू, पूर्वाधार विकास नगरको प्रतिष्ठा र समृद्धिको आधार, दर्शनीय र स्मरणीय पूर्वाधार भन्ने मूल नाराका साथ हामी निर्वाचित जनप्रतिनिधिहरू सधैँका लागि होइनौँ। हामी जनप्रतिनिधिहरू सधैँका लागि होइनौँ, सबैका लागि बनौँ, सदैवका लागि बनौँ। हाम्रो कर्महरू वर्तमान पुस्ताका लागि दर्शनीय र भावी सन्ततिका लागि स्मरणीय बन्नुपर्छ। यही नीति नैतिकता र आदर्शका साथ हाम्रो निर्देशित चुनावी मार्गदर्शन र वचनबद्धतालाई अटल राख्दै नगर क्षेत्रको समुचित, समानुपातिक र न्यायोचित विकास र विकासको न्यायोचित वितरणका लागि आगामी आर्थिक वर्षमा सिद्धापुरसम्म जाने कठिन मार्गलाई 12 महिना यातायातका साधनहरू आगमन गर्ने गरी स्तरोन्नति गरिनेछ। नगर क्षेत्रमा स्वीकृत नमुना बाटोको रूपमा न्यूनतम मापदण्ड पुरा गरेका स्वीकृत ग्राभल सडकहरूलाई कालोपत्रे गरिनेछ। निर्माणाधीन नगर क्षेत्रको चक्रपथको बाँकी विस्तृत अध्ययन प्रतिवेदन DPR तयार गर्ने कार्य सम्पन्न गरिनेछ। नगरको समग्र विकासको लागि अत्यावश्यक नगर विकास गुरु योजना।
कोरियन भाषाका लागि भर्ना खुल्यो। के तपाई कोरियन भाषा पढेर कोरिया जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने तपाईको सोच पुरा गर्न यस TMC Korean language centre लमहीमा 2019 का लागि नयाँ कक्षाहरूमा यही असार 6 गतेबाट भर्ना खुलेको कुरा सहर जानकारी गराउन चाहन्छौँ। TMC Korean language centre नै किन? तपाईले चाहेको समयमा पढाइ हुने एकमात्र भाषा केन्द्र। लामो समय कोरियामा बसी आउनुभएका शिक्षकद्वारा अध्यापन गराइने, होस्टेलको व्यवस्था भएको, एडभान्स बुक र सिडी फ्री, 24 घण्टा शिक्षकको व्यवस्था भएको, प्रत्येक हप्ता EPS topic model क्वेसनको परीक्षा गराइने, कमजोर विद्यार्थीका लागि अतिरिक्त कक्षाको व्यवस्था भएको, समूहमा आउने विद्यार्थीलाई विशेष छुट। सर्वोत्कृष्ट कोरियन भाषा अध्ययनका लागि सम्झनै पर्ने नाम TMC Korean language centre, Kanchi road, Lamahi, Dang. Phone number 9807525226, 9868645605 र 9844961786। अब कोही हुँदैन बेरोजगार, हामी बनाउँछौँ स्वरोजगार। सिटिभिटीद्वारा सञ्चालित यस आज्ञा इन्स्टिच्युट अफ टेक्नोलोजीले इन्जिनियरिङ संकायका तालिम दक्ष प्राविधिकबाट सञ्चालन गरेको हुँदा समयमै आफ्नो सिट सुरक्षित गर्नुहोस्। सिटिभिटी सम्बन्धन कोर्सहरू local road supervisor, mason, general carpenter, assistant plumber तथा दक्ष प्राविधिकबाट घर नक्सा र अटोक्याड सम्बन्धी तालिम गराइन्छ। सिप सिकौँ स्वरोजगार बनाऊ। साथै आधारभूत तहदेखि ब्याचलर तहसम्मका ट्युसन कक्षाहरू अनुभवी शिक्षकहरूद्वारा सञ्चालन भइरहेको जानकारी गराउन चाहन्छौँ। सम्पर्क MD engineer Akash Sharma, mobile 9847967627, coordinator Vijay Khanal 9841158377। Aagya institute of technology, Lamahi, Dang. के तपाई आफ्नो घर, अफिस सुन्दर सामानद्वारा सजाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाई हामीले सुन्दर नगरी सिसिनिया बजारमा खुलिसक्यो भाग्यलक्ष्मी होम डेकोर, NIC बैंकको छेउमा, राप्ती गाउँपालिका 5, सिसिनिया देउखुरी, दाङ। हामी कहाँ सोफा, दराज, टेबल, कुर्सी, यति carpet, ST PVC carpet, table post हजुरको अर्डर अनुसार उपलब्ध गराइन्छ। आकर्षक झ्याल ढोकाका पर्दाहरू, डोर म्याट, बेड म्याट्रिक्स, तन्ना लगायत प्लास्टिकका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ विवाह अफिसका लागि आवश्यक सम्पूर्ण फर्निचर पाउनुको साथै अफिस तथा होम डेकोरेसनका सम्पूर्ण सामानहरू अर्डर अनुसार घर र अफिसमै पुगाउने काम पनि गरिन्छ। भाग्यलक्ष्मी होम डेकोर, सिसिनिया बजार, NIC बैंकको छेउमा। सञ्चालक अमृत अधिकारी। सम्पर्क नम्बर 9849287093। स्थानेश्वर अधिकारी, फोन 082 40 20 06।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठेघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने।
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स पत्थरी शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
Om polyclinic and path lab, Lamahi 5, बगैँचा जाने बाटो, लमही दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा डाक्टरहरूद्वारा ओपिडी सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, फार्मेसी सेवा, फिजियोथेरापी सेवा, भिडियो एक्सरे, इसिजी र नेबुलाइजेसन सेवा। प्याथोलोजी सेवामा दिसा पिसाब, रगत, खकार, वीर्य सबैको अत्याधुनिक मेसिनबाट परीक्षण गरिन्छ। नोट: हामी कहाँ डेन्टल सम्बन्धी सम्पूर्ण सेवा सुविधा दिनुको साथै हप्तामा वरिष्ठ डाक्टर विशेषज्ञद्वारा सेवा प्रदान गरिन्छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्। Om polyclinic and path lab, Lamahi 5, बगैँचा जाने बाटो, Lamahi Dang. Phone number 082540925, mobile 9857841414। Acharya electronics and DP cosmetic and beauty parlour, Rapti गाउँपालिका 1, भालुबाङ पुलचोक, प्युठान रोड। अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ TV, fridge, washing machine, vacuum cleaner, घडी, पङ्खा, calculator, sound system, LED CFL light, rice cooker, mixer, radio लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै Samsung, CG, Karbonn, Colors, Oppo, Nokia सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ। प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 9847973781 र 9822984570।
तयार गरिनेछ। घरधुरी साङ्ख्यिकीकरण गरिने कार्य सम्पन्न गरिनेछ। नगर विकास कोष लगायत दातृ निकायसँग सहकार्य गरी बहुआयामिक व्यावसायिक भवन निर्माणका लागि निर्माण कार्य अगाडि बढाइनेछ। नगरपालिकाबाटै आफ्नै समपूरक कोषको व्यवस्थापन गरी लागत सहभागितामा 30-70 को आधारमा टोल टोलमा आन्तरिक मार्गहरू कालोपत्रे गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। प्रदेश सरकारसँगको समन्वयमा सहकार्यमा अर्जुन खोलामा बहुप्रतीक्षित उच्च बाँध निर्माण सम्बन्धी विस्तृत अध्ययन प्रतिवेदन र नगरका रणनैतिक महत्त्वका सडकहरूलाई प्रदेश सरकारसँग उपलब्ध हुने समपूरक कोषसँगको सहकार्यमा निर्माण कार्यलाई अगाडि बढाइनेछ। नारायणपुर सिँचाइ प्रणालीलाई अर्जुन खोला उच्च बाँधसँग आबद्ध गर्दै सतबरिया र अमिलिया क्षेत्रको भूमिलाई सिँचाइ प्रणालीमा रूपान्तरित गरी नेतृत्वदायी हरित क्रान्तिको बीजारोपण गरिनेछ। नगर क्षेत्रभित्र उपयुक्त स्थलको पहिचान तथा छनौट गरी सूचना तथा सञ्चार प्रविधि पार्क IT पार्कको सम्भाव्यता अध्ययन र निर्माण कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। विगत वर्षदेखि नै वडा पालिका स्तरबाटै स्वीकार्यसहितको सहभागितामूलक स्वामित्व गराउने एवं जवाबदेहिता सहितको भौतिक पूर्वाधार विकासको पद्धतिलाई आगामी वर्षमा सघन रूपमा कार्यान्वयन गर्दै लगिनेछ। योजनाहरूको सञ्चालन व्यवस्थापन पद्धतिमा सुशासन कायम गर्दै पारदर्शी, जवाबदेहिता र गुणस्तरीयता, चुस्तता, सहज परिणाममुखी र प्रभावकारी रूपले सञ्चालन र सम्पादन गर्न वडाका विभिन्न टोल टोलमा गठित टोल विकास संस्थालाई बढी अग्रसर, गतिशील र जिम्मेवार बनाइनेछ। सम्पादित योजनाहरूको विश्वसनीयता र गुणस्तरीयता अभिवृद्धि गर्न सार्वजनिक सुनवाई, परीक्षण जस्ता विधिहरू अवलम्बन गर्दै सम्पादित ठूला योजनाहरूको गुणस्तरीय र विश्वसनीयताको परीक्षणका लागि नगरका नमुना योजनाहरूमा तेस्रो पक्ष मूल्याङ्कन पद्धति समेत अवलम्बन गरिनेछ। धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदाको संरक्षण, पर्यटकीय क्षेत्र र पर्यटक प्रवर्धन कार्यक्रम। नगरपालिका क्षेत्रका विभिन्न वडाहरूमा रहेका ऐतिहासिक महत्त्व बोकेका मठ, मन्दिर एवं धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदाहरूको संरक्षण र बहुआयामिक विकासका लागि उचित प्रबन्ध गरिनेछ। चालु आर्थिक वर्षमा सम्पादित विस्तृत अध्ययन प्रतिवेदन समेतका आधारमा रिहाब, बागरबाबा र जखेरा क्षेत्रको बहुवर्षीय विकास अवधारणामा आधारित भएर समुचित विकास गरिनेछ। धर्म र संस्कृतिलाई पर्यटनसँग आबद्ध गर्दै आन्तरिक र बाह्य पर्यटकको बसाई अवधिलाई लम्ब्याउने गरी थारू संस्कृति, संस्कार र परिकारमा आधारित होमस्टे सञ्चालन गर्नलाई प्रोत्साहन र योगदान गरिनेछ। स्थानीय उत्पादन, कला र संस्कृतिको प्रवर्धन गर्न लमही नगर क्षेत्रमा कोसेली घर सञ्चालनका लागि थारू महिला उद्यमी समूहलाई अनुदान रकम उपलब्ध गराइनेछ। वन तथा वातावरण संरक्षण। नगर क्षेत्रको सामुदायिक वनलाई जीवनयापन पद्धति परिमार्जन गर्ने प्रविधिसँग आबद्ध गरिनेछ। वनलाई वातावरणीय संरक्षण, सन्तुलन र सम्वर्धनको प्रमुख आधारशिलाको रूपमा लिई गैर सरकारी क्षेत्र समेतको सहकार्यमा क्यामोमाइल, मेन्था, तेजपत्ता र टिमुर जस्ता सुगन्धित एवं उच्च मूल्यका मसला बालीको उत्पादन क्षेत्रको रूपमा प्रयोग र प्रवर्धन गर्दै नगरवासीको आय आर्जन क्षमताको विकास गरिनेछ। खानेपानी र सिँचाइको अभाव आपूर्तिका लागि भूमिगत जल उत्खनन र विद्युतीय लिफ्टिङ प्रविधि अवलम्बन गरी आवश्यकता अनुसार सम्भाव्यता अध्ययन र तत्सम्बन्धी ससाना योजनाहरू सञ्चालन व्यवस्थापनका लागि आवश्यक प्रक्रिया थालनी गरिनेछ। लमही नगरको उत्तरी उच्च पहाडी भूभागको सन्तुलित वातावरणीय र पदमार्गको स्मरणीय, रमणीय र आनन्दित दृश्यावलोकनका लाभ लिन आन्तरिक र बाह्य पर्यटनको सङ्ख्यात्मक र गुणात्मक वृद्धि गरी पर्यटकीय लाभ हासिल गर्ने नीति लिइनेछ। निजी तथा सरकारी क्षेत्र समेतको सहकार्यमा उत्तरी पहाडी भूभागमा पैदल मार्गको विस्तार, शिक्षा, स्वास्थ्य, अर्ग्यानिक कृषि, होटेल, कटेज प्रवर्धन सहित पर्यटकीय क्षेत्रको सङ्गम स्थलको रूपमा विकास गर्दै लैजाने नीति अख्तियार गरिनेछ। खेलकुद तथा युवा स्वरोजगार कार्यक्रम। युवाहरूको बहुआयामिक विकास गर्न वडा स्तरबाटै खेलकुद क्षेत्रको विकासका लागि विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगर स्तरीय mayor cup, cricket, football, volleyball र ब्याडमिन्टन कपलाई निरन्तरता दिइनेछ। नगर क्षेत्रभित्र रहेको अन्तर्राष्ट्रिय क्रिकेट मैदानलाई प्रदेश सरकारको सहयोगमा 8औं राष्ट्रिय खेलकुद समेत आयोजना गर्ने गरी स्तर उन्नति गरिनेछ। जनसङ्ख्याको लाभ लिनुपर्ने वर्तमान दशकमा पनि विदेशी रहेका युवा शक्तिलाई स्वदेशमै रोजगार, स्वरोजगार र उद्यमशीलता क्षमताको विकास गर्ने गरी युवा स्वरोजगार सम्बन्धी विशेष सिप विकास तालिम कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारमा जानुपर्ने लमही नगरवासी युवा र यिनको घर परिवारको व्यवस्थाको अन्त्य गर्न अदक्ष नेपाली कामदारले खाडी राष्ट्रमा पाउने न्यूनतम ज्यालाको समदर बराबरकै दरमा लमही नगरपालिकाले आफ्नै नगर निर्माणको काममा काम गर्ने श्रमिकलाई ज्याला दर उपलब्ध गराउने र विद्यमान लमही नगरको न्यूनतम दर रेट निर्धारण सम्बन्धी कार्यविधिलाई संशोधन गरी खाडी राष्ट्र नजाऊ, गएका आऊ र लमही नगर बनाऊ भन्ने नारालाई अभियानको रूपमा सञ्चालन गरिनेछ। सरसफाई र फोहोर व्यवस्थापन। लमही नगर प्लास्टिक मुक्त सफा, स्वच्छ र हरित सहर। लमही नगरलाई प्लास्टिक मुक्त सहरको रूपमा रूपान्तरण गर्न लमही नगरपालिकाले लिएको नीतिलाई तदारुकताका साथ कार्यान्वयन गरिनेछ। गल्ने र नगल्ने फोहोरको व्यवस्थापन अलग अलग गरी हस्तान्तरण गर्ने नगरवासीहरूको परिवर्तित व्यवहार र संस्कारलाई स्थायित्व दिन र अझ परिष्कृत गर्न गल्ने फोहोरबाट कम्पोस्ट मल उत्पादन, लेदोजन्य पदार्थको उचित व्यवस्थापन र फोहोरलाई उत्सर्जनमै घटाउने, पुनर्प्रयोग तथा पुनरुत्पादन गर्ने जस्ता प्रविधिगत नीति अवलम्बन गरी विकास गर्दै लगिनेछ। वातावरण मैत्री वस्तुहरूको उपयोगका लागि प्रकृति प्रदत्त दुना, टपरी र माटोको गिलास कप उत्पादन र प्रयोगलाई प्रोत्साहन र प्रवर्धन गर्न उद्यमी र उद्यमशीलतालाई विशेष अनुदान रकम उपलब्ध गराइनेछ। नगरका मापदण्ड पुरा गरेका नमुनायोग्य सडकहरूका दायाँ बायाँ प्रतिफलमुखी र हरियाली प्रवर्धन गर्ने खालका फलजन्य र फुलजन्य आँप, लिची, अव्यवस्थित मोटर ग्यारेजको उपयुक्त स्थलको छनौट र स्थापना गरी लमही नगरको स्वच्छता र सुन्दरतालाई अझ अभिवृद्धि गरिनेछ। देउखुरी सामुदायिक केन्द्र देउखुरी सहभागितामा नगर क्षेत्र पूर्ण सरसफाई कार्यक्रम, लागु औषध दुर्व्यसनी सचेतना कार्यक्रमहरू सञ्चालन गरी सभ्य, स्वस्थ एवं सबल नागरिक अभिवृद्धिमा जोड दिइनेछ। वडा वडा र टोल बस्ती स्तरमा योग साधना र शिक्षालाई आत्मसात गर्दै स्वस्थ, सभ्य र सुसंस्कृत नागरिक निर्माणमा जोड दिइनेछ। मुस्लिम समुदायको संस्कार र सांस्कृतिक भावनाको उच्च सम्मान गर्दै मद्रासा भवन निर्माण र जातीय परम्परा अनुसार मृत्यु संस्कारका लागि अन्त्येष्टिका लागि अत्यावश्यक अन्त्येष्टि स्थलको उचित प्रबन्ध गरिनेछ। विद्युतीकरण गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। आदरणीय नगरसभाका सभासदज्यूहरू, तालिम कार्यक्रमहरू सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक, बालबालिका तथा महिला लक्षित कार्यक्रमहरू, सामाजिक सङ्घ संस्थाहरू र गैर सरकारी एवं निजी क्षेत्रका सेवा प्रदायक संस्थाहरूसँग सहकार्य गरी सञ्चालन व्यवस्थापन गरिनेछ। स्वच्छ, निर्भय र निष्पक्ष पत्रकारिताको लागि पत्रकारिता र सञ्चार क्षेत्रको विकास प्रस्तुत नारालाई मूल मन्त्रको रूपमा अङ्गीकार गर्दै लमही नगरपालिकाका सञ्चार क्षेत्रको विकासका लागि प्रतिबद्ध रहेको छ। आगामी आर्थिक वर्ष 2075-76 मा सञ्चार क्षेत्रको सन्तुलित र समानुपातिक विकासका लागि समानुपातिक विज्ञापन वितरण नीति अवलम्बन गरिनेछ। सुदृढ र गुणस्तरीय पत्रकारिताका लागि क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। महिला पत्रकारहरूको दक्षता क्षमता अभिवृद्धिका लागि पत्रकारहरूको छाता सङ्गठनसँग समन्वय गरी क्षमता विकास तालिम कार्यक्रम सञ्चालन गरिनेछ। पत्रकार महासङ्घ दाङ शाखाको सहकार्यमा सूचना केन्द्रलाई थप व्यवस्थित गरिनेछ। सरकारी, निजी तथा स्थानीय सरकारको सहायता। समाजमा छरिएर रहेको उद्यमशीलता, क्षमता र नैतिक पुँजीलाई सामाजिक र आर्थिक पुँजीको रूपमा प्रयोग, प्रोत्साहन र प्रवर्धन गर्न सहकारी क्षेत्रको सघन विकासका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। स्वरोजगारमूलक उद्योग र हस्तकलाका उद्यमीहरूलाई प्रोत्साहन गर्ने स्थानीय स्रोत र साधनको उपयोग गरी सोको व्यवसायिक उत्पादन र बजारीकरण गर्ने अत्यावश्यक उत्प्रेरणात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। उद्योग व्यवसायहरूको छाता सङ्गठनसँगको समन्वयात्मक सहकार्यबाट करको दर र दायरालाई विश्वसनीय, दिगो, फराकिलो र उत्साहप्रद, स्वैच्छिक, चुस्त र सरलीकृत गर्दै लगिनेछ। नगरपालिकाको आन्तरिक आयको मेरुदण्डको रूपमा रहेको निजी क्षेत्रको योगदानलाई उच्च सम्मान प्रकट गर्दै निजी क्षेत्रको छाता सङ्गठनको आत्मसात सम्मानमा अभिवृद्धि हुने गरी बजेट तथा कार्यक्रम मार्फत विशेष सम्बोधन गर्दै लमही नगर निर्माण अभियानको नारालाई घनीभूत बनाउँदै लगिनेछ। सामाजिक पुँजी परिचालन र निर्माणको लागि विकास साझेदार। यस नगर र नगरवासीहरूको आवश्यकता र उच्च प्राथमिकतालाई केन्द्रित गरी अन्तर्राष्ट्रिय तथा राष्ट्रिय गैर सरकारी संस्थाहरूसँग सहकार्य गरी यस नगर क्षेत्रको विकास निर्माण कार्यलाई तीव्रता दिइनेछ। आगामी आर्थिक वर्ष 2075-76 देखि गैर सरकारी संस्थालाई नगर क्षेत्रभित्र कार्यक्रम पहिचान, छनौट र प्राथमिकीकरण गर्दा स्थानीय सरकारको पूर्व स्वीकृति, सहभागिता र स्वामित्वलाई आधारभूत सहसम्बन्धको रूपमा स्थापित गरिनेछ। विकास साझेदारहरूले नगर क्षेत्रमा सम्पादन गरिने।
यस लमही नगरपालिकाका उपप्रमुखज्यू, यस नगरपालिकाका प्रशासकीय प्रमुखज्यू, नौवटै वार्डका समकक्षी वार्ड अध्यक्षज्यूहरू र यस सभामा उपस्थित सम्पूर्ण सभा सदस्यज्यूहरू, यस नीति तथा कार्यक्रममा जुन प्रस्तुत भएको छ यसमा मैले केही सुझाव दिन चाहन्छु। आदरणीय सभाध्यक्ष महोदय, नीति तथा कार्यक्रम अन्तर्गत शैक्षिक उन्नयन जो छ यसमा थोरै हामीले सुझाव पनि दिएका थियौँ र यो शिक्षा क्षेत्र देशको परिवर्तनको पहिलो संवाहक भएकोले र विगतका समयदेखि तत्काल रूपमा उठिरहेको दरबन्दी मिलानका कुराहरूलाई समावेश गरिनुपर्छ भन्ने म सभा अध्यक्ष महोदयलाई सुझाव दिन चाहन्छु। त्यसै गरी एक स्कुल एक वाडा एक हाई स्कुल भन्ने अवधारणा समावेश गरियोस्, यो पनि मेरो सुझाव रहेको छ। नेपाल सरकारको निशुल्क शिक्षाको अवधारणा आइरहँदा यहाँ निजी स्तरबाट चलेका सरकारी विद्यालयहरूमा निजी शिक्षकहरू धेरै भएकाले उहाँहरूलाई तलब पाउने उद्देश्यले पिसिएफको मोडेलमा अनुदान दिने एउटा प्रावधान पनि समावेश गरियोस् भन्ने म सुझाव दिन चाहन्छु। धन्यवाद।
नगर उपप्रमुख, प्रशासकीय प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण सभासद महोदयहरू, मैले यहाँ केही सुझावका रूपमा केही कुरा राख्ने अनुमति चाहन्छु। पहिलो कुरा त हामीले नीति कार्यक्रममा पनि पहिलो प्राथमिकता कृषिलाई दिएका छौँ र यो कृषि भूमिलाई उर्वर बनाउन र त्यसबाट बढीभन्दा बढी उत्पादनका लागि मलाई लागेको के भने यो माटो परीक्षणहरू अलिकति यो छुट्याउने, यो हाम्रो रासायनिक मलका कारणले माटोमा धेरै क्षय भइरहेको हुनाले एउटा त्यो राखेँ। अर्को एउटा लमही नगरपालिका भित्रै बिचमा रहेको यो जैविक पार्कका बारेमा पनि यसलाई सम्बोधन गरियोस् भन्ने मेरो अनुरोध। धन्यवाद।
जनसङ्ख्या चाहिँ हाम्रो अव्यवस्थित बसोबास अन्तर्गत कोही जङ्गलमा छन् त कोही हिरानी जग्गामा छन्, तिनको बारेमा पनि हामी चाहिँ सोच बनाउनुपर्छ भन्ने म
समर्थन गर्नुहोला। आफूलाई चित्त बुझेन भने हुँदैन भनेर आफ्नो मत राख्नुहोला। म सर्वप्रथम यो नीति तथा कार्यक्रमलाई पास गरिदिनका निम्ति, हुन्छ भनेर समर्थन गरिदिनका निम्ति म सबैमा अनुरोध गर्छु, यदि ठिक छ भने हुन्छ भनेर पास गरिदिनुहोस्। यो नीति तथा कार्यक्रम निर्णयार्थ प्रस्तुत गर्दैछु, ठिक छ भने हुन्छ भनेर यसलाई पास गरिदिनुहोस्। ल ठिक छ। यदि यो नीति तथा कार्यक्रमप्रति असहमति छ भने हुँदैन भनेर आफ्ना मतहरू राख्न अनुरोध गर्छु। सबैको मतद्वारा यो नीति तथा कार्यक्रम पास भएको कुरा म घोषणा गर्न चाहन्छु। धन्यवाद।
आदरणीय नगर सभाका सभा सचिवहरू, आज हामी तेस्रो नगर सभामा उपस्थित भइरहँदा तेस्रो नगर सभा मार्फत यो लमहीको हाम्रो मूल नारालाई सार्थक रूपले सार्थकता पाउनेछ भन्ने कुरामा आशा राख्न चाहन्छु र हामी सबै आशावादी छौँ। अब यसपछि यो आर्थिक वर्ष 75-76 को लमही नगरको बजेट पेश गरिदिनका निम्ति यो नगरका नगर सभा सदस्य, नगरपालिकाका उपप्रमुख, यो नगरसभाका अर्थमन्त्री देवका बेलबासीज्यूलाई बजेट पेश गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
कोरियन भाषाका लागि भर्ना खुल्यो। के तपाई कोरियन भाषा पढेर कोरिया जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने तपाईको सोच पुरा गर्न यस TMC Korean language centre लमहीमा 2019 का लागि नयाँ कक्षाहरूमा यही असार 6 गतेबाट भर्ना खुलेको कुरा सहर जानकारी गराउन चाहन्छौँ। TMC Korean language centre नै किन? तपाईले चाहेको समयमा पढाइ हुने एकमात्र भाषा केन्द्र। लामो समय कोरियामा बसी आउनुभएका शिक्षकद्वारा अध्यापन गराइने, होस्टेलको व्यवस्था भएको, एडभान्स बुक र सिडी फ्री, 24 घण्टा शिक्षकको व्यवस्था भएको, प्रत्येक हप्ता EPS topic model क्वेसनको परीक्षा गराइने, कमजोर विद्यार्थीका लागि अतिरिक्त कक्षाको व्यवस्था भएको, समूहमा आउने विद्यार्थीलाई विशेष छुट। सर्वोत्कृष्ट कोरियन भाषा अध्ययनका लागि सम्झनै पर्ने नाम TMC Korean language centre, Kanchi road, Lamahi, Dang. Phone number 9807525226, 9868645605 र 9844961786।
आफ्नै माटो, हावापानी, जडीबुटी आफ्नै औषधि बन्छ बेस। निरोगी बन्न पहिला आफूलाई बदलौँ अनि बल्ल बदलिन्छ देश। तपाईको रोग, शोक, दुःख र पीडामा हातमा हात मिलाउँदै, काँधमा काँध जोड्दै, साथमा साथ दिँदै, जीवन र जगतलाई हराभरा बनाउँदै नेपाल र नेपालीको आफ्नै स्वास्थ्य र समृद्धिका लागि उपचारमा खुसी र उमङ्ग बाँड्दैछ ओम सिद्धि आयुर्वेद प्राली। सधैँका लागि, सबैका लागि सम्पूर्ण रोगको 100% भरपर्दो उपचार।
हाड जोड्ने नसा, बाथ, युरिक एसिड, बिना अपरेसन पाइल्स रोगको नदोहोरिने गरी विशेष उपचार, gastric ulcer, sugar, pressure, cholesterol, thyroid, पत्थरी, प्रोस्टेट, दम, पिनास, माइग्रेन, मोटोपन, डिप्रेसन, धातु विकार, नपुंसकता, छाला एवं महिला सम्बन्धी रोगहरूको उपचार।
जहाँसुकै उपचार गर्दा पनि निको नभएका बिरामीले एक पटक सम्पर्क गर्नै पर्ने ठाउँ ओम सिद्धि आयुर्वेद प्राली, लमही कान्छी रोड, दाङ। सम्पर्क 9802830879।
आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11, सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156। Gaire mobile repairing centre, BP medical हलको ठिक अगाडि, बगैँचा रोड, लमही, दाङ। अब नयाँ व्यवस्थापनका साथ तपाईँ माझ हामी कहाँ branded mobile Samsung, Nokia, Huawei, Colors, Oppo, Micromax, Vivo, Lava पाउनुको साथै सम्पूर्ण मोबाइल पार्ट्सहरू बिक्री वितरण गरिन्छ। घडी, pen drive, memory, Oppo, Vivo, Chinese मोबाइलका कभर पनि उपलब्ध गराइन्छ। मोबाइल हार्डवेयर र सफ्टवेयर दुवै विधिद्वारा मर्मत गरिन्छ। एन्ड्रोइड मोबाइल किन्दा 10% छुट र घडी फ्रीमा दिइन्छ। प्रोप्राइटर दामोदर गैरे र सुनिता गैरे। मोबाइल 9866913815। Gaire mobile repairing centre, BP medical हलको ठिक अगाडि, बगैँचा रोड, लमही, दाङ। अब मोबाइल, मोबाइल पार्ट्स, सिँगार सामान र घरायसी इलेक्ट्रोनिक सामान पाउने नमस्ते मोबाइल एन्ड सिँगार पसल, भालुबाङ पुलचोक, बसपार्क, देउखरी, दाङ। हामी कहाँ स्पाइस नोकिया G5 तथा सामसुङ मोबाइलका सेटहरू एक वर्ष ग्यारेन्टीका साथ पाउनुको साथै पेन ड्राइभ, मेमोरी कार्ड सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नयाँ वर्षको उपलक्ष्यमा टिभी, फ्रिज, वासिङ मेसिन लगायत इलेक्ट्रोनिक सामानमा 10% छुटको व्यवस्था गरिएको छ। हामी कहाँ TV, washing machine, deep fridge, ceiling fan लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। प्रोप्राइटर हरि खड्का, मोबाइल 9809938203 र 9847826707। नमस्ते मोबाइल एन्ड सिँगार पसल, भालुबाङ पुलचोक, बसपार्क, देउखरी, दाङ।
सदस्यज्यूहरू, लमही नगरपालिकाको 75-76 का लागि विनियोजित कार्यक्रम तथा बजेट वक्तव्य। लमही नगरपालिकाको आगामी वर्षको लागि प्रस्तावित नीति तथा कार्यक्रम बमोजिम प्रस्तावित बजेट सिलिङ तथा मार्गदर्शनको आधारमा न्यूनतम केन्द्रीय तथा प्रदेश सरकारको अनुदान र लमही नगरपालिकाको आन्तरिक आम्दानी अधिकतम वृद्धि गर्ने लक्ष्यसहित सङ्घीय शासनको अवधारणा अनुरूप आर्थिक वर्ष 75-76 को प्रस्तावित कार्यक्रम तथा बजेट प्रक्षेपण गरेको छु। स्थानीय सरकार गठनसँगै नगरपालिकामा उपलब्ध स्रोत साधन अनुसार सहभागीमूलक योजना तर्जुमा प्रक्रियाबाट आएको आयोजना तथा कार्यक्रमलाई प्राथमिकताकरण गरी वार्षिक बजेट तथा कार्यक्रममा सम्मिलित गराई सोही बमोजिम बजेट तयार गरिएको छु। आदरणीय नगरसभाका सभाध्यक्षज्यू एवं उपस्थित सदस्यज्यूहरू, लमही नगरपालिकाको नीति तथा कार्यक्रम सफल कार्यान्वयन गर्न आगामी वर्ष 75-76 का लागि कुल आय 55 करोड 1,77,000 मात्र अनुमान गरिएको छ। यसमध्ये आन्तरिक स्रोततर्फ 10 करोड राजस्व रहेको छ भने 5 करोड चालु वर्षको बचत अनुमान गरिएको छ। सङ्घीय सरकार समानीकरण अनुदान 14 करोड 12 लाख र सशर्त अनुदान 13 करोड 67 लाख रहेको छ। त्यसैगरी प्रदेश सरकारको समानीकरण अनुदानतर्फ 47,23,000 र सशस्त्र अनुदानतर्फ 75 लाख प्राप्त भएको छ। खर्चतर्फ चालु खर्च 24,208 मात्र हुनेछ। चालुतर्फ विनियोजित बजेट कर्मचारी तलब, भत्ता, कार्यालय सञ्चालन र सङ्घीय सरकारको सशर्त अनुदान रकम सङ्घले नै तोकेको क्षेत्रमा खर्च गरिनेछ। आगामी आर्थिक वर्षका लागि तपसिलका विषयमा शाखाको लागि तपसिलको बजेट विनियोजन प्रस्ताव गरेको छु। आर्थिक विकास क्षेत्र रु 1 करोड 50 लाख, सामाजिक विकास क्षेत्र रु 3 करोड 50 लाख, पूर्वाधार विकास क्षेत्र 9 करोड 12 लाख 92 हजार, वातावरण तथा विपद क्षेत्र 1 करोड 12 लाख 57,208। सुशासन तथा संस्थागत विकास क्षेत्र 50 लाख। लमही नगरका प्रत्येक वडाहरूका लागि चालुतर्फ रु 10 लाख, सूचीगततर्फ 90 लाख विनियोजित गरिएको छ। 9 वडाको लागि कुल बजेट 9 करोड विनियोजन गरिएको छु। आदरणीय सभाका सभाध्यक्षज्यू एवं उपस्थित सदस्यज्यूहरू, लमही नगरपालिकाका विभिन्न वडाबाट छनौट भई आएका विभिन्न विषयगत क्षेत्रसँग सम्बन्धित योजना तथा कार्यक्रम यथाशक्य समेट्ने प्रयास गरिएको छ। तीमध्ये आम नगरवासीको माग र चाहना अनुसार वडाबाट माग भएका पूर्वाधार विकासका योजनाहरू वृद्धि रकम विनियोजन गरेको छ। यस नगरमा महत्त्वपूर्ण सार्वजनिक निर्माणका ठूला पूर्वाधार विकास आयोजनाहरू दीर्घकालीन आयोजना बनाई सङ्घ र प्रदेशका नीति तथा कार्यक्रमहरू योजनामा समावेश गर्न सिफारिस गरी कार्यान्वयन गरिनेछ। आगामी आवामा सञ्चालित हुने आयोजनाहरूलाई अझै व्यवस्थित तथा नतिजामुखी बनाउन यस नगरले अकल्पनीय तथा दीर्घकालीन योजनाहरू निर्माण गरी कार्यान्वयनमा सम्बन्धित सबैसँग समन्वय र सहकार्य गरी यस नगरको निर्धारित नीति बमोजिम लक्ष्य पुग्न प्रयास गर्नेछ। यस बजेट तथा कार्यक्रम तर्जुमा गर्ने क्रममा महत्त्वपूर्ण मार्गनिर्देशन गर्नुहुने राजनीतिक दलका प्रतिनिधि पदाधिकारीज्यूहरू, विषयगत कार्यालयका सरकारी एवं गैर सरकारी संस्था निकाय तथा आम नगरवासीहरूमा विशेष धन्यवाद ज्ञापन गर्दछु। यसै गरी बजेट तर्जुमाका क्रममा सहयोग गर्ने मेरा सहयोगी पदाधिकारीज्यू, सदस्यज्यूहरू र कर्मचारी साथीहरूलाई पनि धन्यवाद व्यक्त गर्दै प्रस्तुत बजेट तथा कार्यक्रमको सफल कार्यान्वयनका लागि सम्पूर्ण जनप्रतिनिधिहरू, राजनीतिक दल, नगरवासी, कर्मचारी, नगर समाज, टोल विकास संस्था, स्थानीय शासन, गैर सरकारी संस्था, सङ्घ संस्था, लक्षित समूह तथा आम नगरवासीबाट पर्याप्त साथ, सहयोग र समर्थन रहने अपेक्षा समेत गरेको छु। हस्त, धन्यवाद। मेरो कार्यक्रम सिद्धिएको छ।
सदस्य देवका रोडवासीज्यू, आदरणीय नगरसभाका सभासदज्यूहरू, आज यो बजेटमाथिको छलफलको कार्यसूची राखिएको छैन। त्यसो भएको हुनाले म कार्यक्रम अगाडि बढाउन चाहन्छु। अब यसपछि आर्थिक विधेयक प्रस्तुत गरिदिन अर्थ समितिका संयोजक यो नगरका नगर सभासद सुभाष नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रमुख प्रशासकीय अधिकृत, समकक्षी साथीहरू तथा यस सभाका सदस्यज्यूहरू, यस लमही नगरपालिकाको प्रस्तावित आर्थिक विधेयक पेश गर्न चाहन्छु। लमही नगरपालिका आर्थिक विधेयक 2075 आर्थिक वर्ष 2075-76 को प्रस्तावित व्यावसायिक कर दर रेट। लमही नगरपालिकाको आर्थिक विधेयक 2075। लमही नगरपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक। प्रस्तावना: लमही नगरपालिकाको आर्थिक वर्ष 2075-76 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न उपयुक्त स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने, छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधान धारा 2030 बमोजिम लमही नगरपालिकाले यो विधेयक बनाएको मानिनेछ। एक, संक्षिप्त नाम र प्रारम्भ। यस विधेयकको नाम आर्थिक विधेयक 2075 रहेको छ। यो विधेयक 2075 साल श्रावण 1 गतेदेखि लमही नगरपालिका क्षेत्रमा लागू हुनेछ। सम्पत्ति कर। नगरपालिका क्षेत्रका भित्र अनुसूची 1 बमोजिम एकीकृत सम्पत्ति कर लगाई असुल उपन गरिनेछ। भूमि कर मालपोत।
नगरपालिका क्षेत्रभित्र अनुसूची 2 बमोजिम भूमि कर मालपोत लगाइने र असुल कर गरिनेछ। घर बहाल कर। नगरपालिकाका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, छपरा, जग्गा वा पोखरी कुनै आवश्यकता दरले बहालमा दिएकोमा अनुसूची 3 बमोजिम घर जग्गा बहाल कर लगाइने र असुल गरिनेछ। व्यवसाय कर। नगरपालिका क्षेत्रभित्र व्यापार व्यवसाय वा सेवामा पुँजीगत लगानी र आर्थिक कारोबारका आधारमा अनुसूची 4 बमोजिम व्यवसाय कर लगाइने र असुल कर गरिनेछ। जडीबुटी कबाडी जीवजन्तु कर। नगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले ऊन, बोटो, जडीबुटी, कबाडी माल प्रचलित कानुनले निषेध गरिएको जीवजन्तु बाहेकका अन्य मृत वा मारिएका जीवजन्तुको हाड, सिङ, काँध, छाला जस्ता वस्तुको व्यवसाय।